नमस्ते हजुर, welcome back to another blog. तपाईहरुलाई स्वागत छ मेरो नयाँ ब्लगमा। आजको ब्लगको सुरुवात भालुबाङ चोकबाट। घाम लागेछ आजभोलि हो यता। अब चाहिँ हामी जाने हौँ माथि विक्रम भाइको होटलमा। आज चाहिँ टाइटल थम्बनेल हेरेर थाहा पाइनु भयो होला कि के काण्ड मचाउन लागेछौँ हामीले भनेपछि। काण्ड मचाउने भनेको हामीले के भन्छ अरे, पानीपुरी च्यालेन्ज गर्ने हो। अनि यस्तो पिरो बनाएर बनाउने हो कि आज कस कसको मैले छोरी दिन सकेको छैन, के गर्ने, छोरी नै भएको छैन अनि कहाँबाट दिने। मलाई लैजा भनेको मान्दैन। ओए भान्जा, मलाई लग्ने हो छोरीको सट्टा।
हो उत्पादन गर्ने नि छोरी त उत्पादन गर्नु परेन।
उत्पादनको लागि के म युरिया हाल्दिन। यो चाहिँ हाम्रो भालुबाङको स्वास्थ्य चौकी है। ओहो, चस्मा लान, चस्मा के हातको लागि दियो? चस्मा खै अनि लान, त्यो हातमा राख्नुलाई दियो त्यो।
यहाँ छ, यहाँ त मैले किन्ने चस्मा लाएर।
ए भगवान्, ल ल निस्क्यौँ अब। अब एकैचोटि अब गफसप भयो मामा भान्जोको। अब एकैचोटि यस्तो रुख घोरैमा भाइरल भयो नि, थाहा छ कि नै?
34 डिग्रीको घाममा
ओके, अब मामा भान्जोको गफ भयो। अब एकैचोटि उसमा भेट्ने हो के अरे च्यालेन्ज भिडियोमा विक्रमको होटलको अगाडि। अब त्यहाँबाट फेरि यिनीहरूले खोला सोलामा कहाँ कहाँ लग्ने, फेरि यिनको पता नि के अर्कै कहानी हुन्छ क्या, त्यही भएर अगाडि भेटौँला। ओके गाइज, अब चाहिँ हामी यहाँ मैदानमा पुगिसकेको छ। अब खेल सुरु हुन्छ। पानीपुरी त्यहाँ छ, कस कसको के के हुने त्यो थाहा छैन। अब हार्नेलाई के छ भन्दाखेरि त्यो माथि रुखमा चढ्ने अरे, त्यो रुखमा, तर म त चढ्दैन है। म हारेँ पनि म चढ्दैन, म पहिले भनिदिएँ।
50 पुसअप।
50? Are you kidding me?
त्यही हो, चढ्नु सक्नु त के हो, एक खुट्टेलाई के भन्ने त।
ल ल, जो हार्छ त्यसले अहिले डिसाइड भएको छैन, त्यही पनि अब एकैचोटि अब त्यो मिलाउँछौँ छिलाउँछौँ, तब भेटौँला होइन खाने बेलामा। आफ्नो आफ्नो भोटी अब यार यही समस्या भयो नि त। अब
के गर्ने त?
च्यालेन्ज गर्न आयो, न चम्मच छ न फम्मच छ, अब कता बस्ने हो?
यहाँ छ त जुगाडी एक कुन्टा।
चम्मच त त्यो त भयो नि, त्यो त माने।
त गर्दैन त।
पानी खोइ पानी
यसरी के, यसरी के, यसरी
पानी खै
हिमाल त अलि यसरी बस त, त्यहाँ उसको विक्रममा आउँदैन यता
कसरी यसरी
अलि यता बस्न
चप्पल खोलाउ यार भिखारी।
यत्रो भने जति भन्दा भन
यस्तरी। ल केटा यस्तो हो भाइ, यसमा काण्ड के हो भन्दाखेरि अब होइन 20-20 वटा खाने हो है,
त्यसपछि घर घर जाने।
त्यसपछि के हुने हो, तर 20-20 वटा बाँड्ने केमा हो,
20-20वटा खाने हो, भोलिपल्ट
मोज गर्ने हो।
टोइलेट जाने रातो बनाएर निस्किने बाहिर।
दुईजनालाई त यो भयो होइन। अब अरू कहाँ छ र यार प्लास्टिक,
भोटी खोल यार,
कपडा खोल, तँ खोल्न,
मेरा त होइन नि भोटी।
घर नजिक कसको छ त्यसले खोज्छ नि।
मेरो त सेतो छ यार, यसमा त लाग्छ नि त यार।
पुरीको दाग लाग्छ।
15 3 18 20 भयो नि। लग्यो यसलाई 20वटा यसो थाप्नु त्यसले एकछिनको लागि मात्र है।
फुटबलले मामाले मलाई रुवाए न
के रुवायो ल, एकछिनलाई मात्रै हो के, किन खोल्यो त्यो?
हाल्नु भयो
5 5 3 8 8 10 होइन, 10 3 13 13 13 13 17
खोइ नलाई त्यस्तै हो। चम्मचको जुगाड गाइस यस्तो हुन्छ।
20 3 3 6।
यो चुमोस
यो हो अब हाम्रो मिक्सिङ गर्ने मिक्सचर। अब पानीपुरी चिसो भइसकेको छ, अब चाहिँ यहाँबाट सुरु हुन्छ।
अलि तान्नु न।
ओए माकुली एउटा कहाँ हुन्छ यो त मान्छे त्यही पो किन मलाई मात्र हेरिरहेछ भन्छु म।
यो हुन्न, हुन्न, यहाँ हुन्न। हो, यो ठिक छ, यो ठिक छ। अलि यहाँ राख्नु न।
ल ओके त अब यहाँबाट सुरु हुन्छ। अब पानी पनि आफ्नो आफ्नो हो, यसमा पल पार्नु पर्ने यार।
आयो के यार,
ल
भयो
मैले यो ढल्यो भने छैन फेरि।
तिमी गिन्नु न, तिमी गिन्नु के।
1 2 3 गो।
थ्री।
ल अब हाल्यो केटा हो, अब आफ्नो आफ्नो कसले जित्छ त्यो थाहा छैन है। ढक्कन के गर्ने हो?
ओए हाल्नु पऱ्यो त्यो त भएन यार। ए दाइ
ओ यो त ट्रिक लगाएर लागेको त केटाले त सही लगायो यार। अहिले यसले माथि बोतल दिन्न हामीलाई,
नखाइदेऊ है दाइ,
दिमाग लगाए यार सबले होइन,
ए पानी, पानी छिटो, पानी के, पानी।
नदिउ है।
भ्याइसक्यो उसले यार आफ्नो। अझ यसले मलाई हालिदियो के हो यार। 1 2 3 4 5 5 7 3 10 14वटा त अझै छ मसँग यार।
खै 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 देऊ, छिटो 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 के
कहाँ मैले 6वटा मात्रै खाएर अहिलेसम्म
एकैछिन बस कि गाडी पनि गरेँ यार।
माले छैन, म यत्रै हुन्न माले यहाँ 14वटा
तिनवटा छ भनिसक्यो त,
हो। अनि हामीले के हेरिरहेर बस्ने हो?
तिनवटा छ क्या, यो तिनवटा मात्र के, यो मान्छु क्या, यो मान्छु क्या छिटो।
अरे यार पानी चुयो यार।
यो मान्छे सब भएर आयो।
हामी त हेरेको हेरे, हामी त हेरेको हेरे।
अरे उनी छैन यहाँ।
तर यो नियम हामीले गलत गरेको क्या यार। सुरुमै चाहिँ एक कुन्टा भरेर एक कुन्टा खानु नियम। ओ ए यो के हो, पानी छ त्यसमा?
ना
त्यही हो।
पानी खाँदा हुन्छ मामा।
कहाँ सकेछ र?
यो के
यहाँले न त्यो दाइ यार।
हाम्रो सक्नु पऱ्यो नि,
ओइ अहिले म फस्न पर्छ अहिले।
मामा यहाँ चोक्कै छ। मामा खाइदिउँ बडो।
खाइदिए अब के मालै छैन न पानी पुग्यो।
मा बुढोलाई ठगेछ त्यो हामीलाई नि,
ओके
माली पुगेन नि।
च्यालेन्ज गर्दा अब
खै त पानी यार,
काट्दै रहो। अब इनको हम सूली पे चढ़ाएंगे।
धन्न पसिना
ज्यादा कुछ नहीं, त्यो पोस्टको छुने पारे एक पार जस्ट उफ्रेर
कुन पोललाई
गोल पोस्टलाई।
उफ्रेर छ्या, त्यो त म तल भुइँमा उभिएर भए पनि छु यार।
उता त छैन पोस्टै फेरि माथि
उडेको उडे हुने हो त्यो,
सो गाइज रुमालको हालत चाहिँ यस्तो भइसकेको छ होइन। आत्तरी हतारमा के हो के हो यार,
हट मामा यार मजै आएन नि, माले सिद्धो
झोले झोल भयो
मजा नै यार
मजा नहीं आ रहा है यार। त्यही भएर मैले आफ्नै होममेड बनाउने
होइन। दुई पोस्टलाई दुईवटा पोस्ट छ, माथिको छैन एउटाको, जसो तसो गरेर दुइटै छुनु पर्यो, माथिको छुनु पर्यो।
खान देऊ यार मलाई पहिला।
अब तपाईँको सेन्स हो त्यो, अब जस्तै लगाउनु छ गराउनु।
मामा त्यहाँको खाम्बो बोकेर पारी जोड्न जाने मैले। मामा साथ दिमाग वाला गेम खेलेका त हो।
अब हान्नु, अब चाहिँ हामी हेल्पिङवाला छैन।
कहाँ अब त्यो पनिसमेन्ट।
होइन। त्यसपछि चाहिँ हामी घरतिर लाग्छौँ। अनि कस्तो भयो त हारेर तपाईँलाई?
मलाई हेर्नुहोस्, यो हारको कुनै ऊ छैन।
हारको कुनै उ छैन। अनि
के लिएर आयो मुखमा? बहुत दुख भइरहेछ, विमल पान मसाला होइन, बहुत दुख भइरहेछ।
रुमाल हो के?
तर यिनीहरूले घात गर्यो मलाई, मालै पुगेन लास्टमा यार। हो
माल पुग्यो भने कुन छ जित्नुहुन्थ्यो र?
अनि
अब यो अर्कोचोटि चाहिँ अब यो अलिकता नियम कडा कडा गर्नु पर्यो।
तपाईँको अब मुखमा यत्रो यत्रो पुरी अट्दै अट्दैन, आ गर्नु।
झन् एक खुट्टे, झन् एक खुट्टे,
तिम्रो के भन्छ रे, टाउको पनि अट्छ क्या।
झन् मामा एक खुट्टे छन्, झन् एक खुट्टे पारिदिनु छ मेरो हामीले त।
खै पानी
अघि नै खुट्टे फुटबल भन्नुहुन्छ त त्यो टुक्रा
ओ त्यस्तो छुने नै एउटा
के मा 10 वटा सोचेर बल्ल एउटा डिसिजन गर्ने हो।
होइन। यो
एक खुट्टे लैजाने कि त्यो पोस्ट उता त्यो पोस्टमा माथि राख चढाइदिने हो क्या, मलाई माथि छुने हो
एक खुट्टेले यहाँबाट दगुर्दै जाने, वहाँबाट दगुर्दै आउने, बस
ल
छैन कि।
लङ्गडे गर्दै।
यहाँ त एक खुट्टेले माथि छुने, त्यो माथिको निकाल्ने, निकालेर फेरि एक खुट्टे त्यहाँ माथि हाल्ने, त्यहाँ छुने, फेरि लिएर फेरि ठाउँमा राखिदिने, बस यति।
लामामा त्यत्रो एक खुट्टाले उफ्रिएर कसरी राख्ने त्यहाँ?
त्यो अब तपाईँ हारेको तपाईँले सोच्नु न, हामीलाई के चासो
ओके मिलौँला अब थोडी देरमा। यो प्लास्टिक फोहोर फाल्नु पऱ्यो, कता फाल्ने हो? अब यिनीहरू च्यालेन्ज चाहिँ हो, ए च्यालेन्ज के अरे पनिसमेन्ट चाहिँ एउटा सोचेर बनेर, एउटा सोचेर बनायो, त्यो फेर्ने होइन कहिले।
त्यो पनि छ। खान्छौँ नि, खाइदिउँ
मान्नुहुन्छ नि फेरि, मान्नुहुन्छ नि कस्तो?
ल रुख चढ्ने बाइक,
ल स्योर।
रुख चढ्ने बाइक।
ल गाइज अब चाहिँ एकछिनपछि भेटौँ न। पहिला चाहिँ हात सात धोएर आउँछौँ होइन।
च्यालेन्ज पनि भन्नु पऱ्यो नि यहाँ,
एकछिनपछि भन्छु नि सोचेर, अहिले सल्लाह मिल्नु पऱ्यो नि यहाँ तिनजनाको।
च्यालेन्ज रे ऊ पनिसमेन्ट।
पनिसमेन्ट त अहिले पहिला हात धोएर आउँ न होइन, त्यसपछि बल्ल छलफल गरेर बसौँला गाइज।
देख रहे हो, देख रहे हो कैसा कर रहे हो लोग।
लास्टसम्म हेर्नु होला, भिडियो एकदमै धासु हुनेवाला छ।
दासु भयो अब त्यो गएर त्यो बुढोलाई थर्काउने मा छैन यार।
धासु भयो है, धासु भयो। अनि
दुईटा पिस कम हालिदिएको थियो अनि माल पनि कम होइन।
दाइको फेरि यहाँबाट आँसु झरिरहेको छ कि भिडियो त धासु भयो तर यहाँबाट आँसु आइरहेको छ।
चस्मा चस्मा
मुझे घर जाना है।
ओके च्यालेन्जमा म हारेँ रे होइन, अनि मलाई चाहिँ पनिसमेन्ट दिने हो के हो?
पनिसमेन्ट लङ्गडे गर्दै उहाँ जाने यहाँ आउने बस।
के हो? त्यही हो, त्यति हो। ल ठिक छ, म गर्छु, त्यसपछि हेरौँ के के हुन्छ होइन।
रेडी हो हेर्नलाई?
बिचमा बिचमा
रेडी त म हो नि।
रेडी?
बिचमा त्यहाँ बिचमा आराम गर्न पाइन्न,
त्यही हो।
ल बिचमा आराम गर्नु पाइँदैन।
दुई खुट्टा होइन एक खुट्टै मात्र।
ल ल ल ल डबल राउन्ड कस्तो यस्तो त गर्नै पर्यो नि त नि, होइन?
ल त्यही हो, एक ठाउँ हल्का यस्तो गऱ्यो त डबल यस्तो नै हो, यस्तो हो, यस्तो गर्दा गर्दै रोक्यो भने
खुट्टा तल नझरोस् न।
त्यही तपाईँको पनिसमेन्ट स्टार्ट। 1 2 3 गो।
गो।
नजिक नजिक आउन भोकिदियो वालाहरू।
बन्दर के तरह।
टेस्ट गर्नु पाइन्न उहाँ नि।
त्यो कहीँ पनि होइन, त्यहाँ हारेपछि हारे हारे।
फुल फ्रेम आना चाहिए भाइ। ओए उता चाहिँ हिलो छ यार, भयो यार चिप्लिन्छ कि।
छिटो जाने, छिटो छिटो।
ए जाने जाने
यसको सट्टा एक्स्ट्रा उता गरिदिन्छु।
कहाँ हुन्छ त्यो? हुन्न हुन्न हुन्न, जस्तो भए जानु पर्छ।
चलो कोही बात नहीं, कहिले तिमीहरूको पनि पालो आउला केटा हो। चिप्लिएर आएको छ यार, भयो क्या यार यति
अब हुन्न हुन्न, छिटो छिटो
चाँडै रेस्ट गरेर आउनु सुड्डोले भन्यो भने
रेस्टको कुरा होइन, चिप्लिरहेको यहाँ चिप्लियो भने छुनै पर्यो यो पोल।
घुम्नु पर्यो।
ल छोए त नि, छोए त भयो।
घुम्ने हो, घुम्ने घुम्ने हो, घुम्ने हो। हेर सपोर्ट ल्याएको।
अनि घुम्ने त अब जसरी हामी यसलाई छुने त हो मैले।
छिटो छिटो। ओइ
हो गयो।
ल अब चाहिँ हामी सोधौँ है कस्तो लागिरहेछ। मजा आयो पनिसमेन्ट।
बहुत पनिसमेन्ट आयो,
अस्ति न मलाई 50 चोटि नि उठ बस्दा कस्तो आयो घोडा।
त्योभन्दा पनि बस्नु दुख्छ यार यो त यार। हो भने सबै निकालिदियो पानीपुरीको पानी। चलो ठिकै छ, हारियो, पनिसमेन्ट पाइयो, अब केही छैन।
ल
ओके केटाकेटी हो, अब के गर्ने, हारियो, सजाय पनि पाइयो, सब पसिना पसिना बनायो यार। एक खुट्टाले दौड्न लाएर कम छ त यार त्यो ग्राउन्ड, हेर्दा पो यस्तो छ यतिको। यहाँमा एक खुट्टाले वहाँ पुग्दा, एक खुट्टाले यहाँ पुग्दा 200 मिटर होला यार, 100 मिटर त होला नि पर होइन, 100 100 200।
200 किलोमिटर होला।
अरे बसमै दुख्छ यार, अनि बसमै दुख्छ यार एउटा खुट्टाले पनि।
फुटबल भनेपछि त थोरै होला नि। दुईटाले त दुख्छ मामा यार, दुईटा हान्दा।
ल ल अब उता आएर भेटौँ ल अगाडि। ल निस्किसक्यौँ हामी पनि अब बाटोमा है। केटाहरूले पनिसमेन्ट दिएर मेरो खुट्टा ट्याँ बनाइदियो, पसिनै पसिना भएर बल्ल बाइकमा चढेपछि बल्ल शीतल महसुस भयो। अनि अरू के भन्ने र है, यस्तै यस्तै ब्लग भइरहेछ, अब के गर्ने, त्यस्तै त हो जिन्दगी, गाह्रो छ भन्नेपछि यस्तै हो, के गर्ने। अनि अर्को कुरा के हो भन्दाखेरि मैले तपाईँहरूलाई सायद मेरो भालुबाङ त्यति राम्रोसँग देखाएको छैन। अनि अहिले अगाडि जाऊँ होइन, तपाईँहरूलाई हल्का भालुबाङको बजार पनि देखाइदिन्छु मैले। अनि थोरै थोरै केही हुन्छ त्यहाँ देखाइदिउँला। ल डाइरेक्ट अब चाहिँ हामी अगाडि भालुबाङ बजार भेटौँ है त। ल भालुबाङ आउन आउन आँट्यो, भान्जाले फुटबल हेर्ने जाने भन्छ, ग्राउन्डसम्म छोड्ने होला। ओए ओए फुटबल हेर्न जाने हो? ल ठिक, फुटबल हेर्नु जाने हो रे। यो भालुबाङ बजार सुरु यहाँबाट नै हुन्छ है। यो भनेको यहाँ खै क्यामेरामा देखेछ कि देखेको छैन, मेरो आँखाले प्रशस्त देखायो, तर अब चाहिँ क्यामेराले पनि भेटिन्छ होला। लोकल बस स्ट्यान्ड यही हो, लोकल बस स्ट्यान्ड। अनि के भन्छ अरे यहाँबाट चाहिँ तल फुटबल ग्राउन्ड छ, यहाँबाट जाने हो? हम छोडेंगे ना यार। ओ ओ ओ ओ ओ ओ ओ ओ यो हो जी भालुबाङको स्कुल। ओ यो स्कुलको नाम के हो रे?
श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय।
श्री राष्ट्रिय नेपाल, श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय।
श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय।
आइ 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 लाग्यो बाइक।
गेम स्टार्ट हो क्या? जल्दी।
गेम स्टार्ट भयो र
ल हेर्दा यता बाटो छैन, हेर सिधै जाने।
बाटो छैन।
छैन। ओके त्यो चाबीलाई दिनु होला, जाम अलिक।
त्यो के भन्छ रे, को जित्छ साँझ भनिस् है मलाई, को जित्छ भनिस् साँझ भनिस् मलाई। ओके तल बाटो छैन रे, केटाहरू यहीँबाट निस्किन्छन्। ओहो चस्मा लगाएको त के हो, धुलो धुलो पो भइरहेछ त हौ। म फेरि के हो भन्दाखेरि आफ्नै भालुबाङ घुमेकै छैन कि धेरै हो भने बाटो त थाहा छ, तर खासै केटाहरूलाई चिन्दैन म यहाँको, किनकि म त्यति साह्रो भएर हिँड्दैन नि त, बिना काम लखर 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 डुल्ने काम छैन। आमामामामा खाइदिए यहीँबाट पस्यौँ। ओके हाम्रो सधैँ हाल्ने पेट्रोल पम्प त्यहीँ छ, पेट्रोल पनि घट्या छ नि त यार, मामफुलीहरू के गर्ने है। ओके भालुबाङ बजार यही हो, अब के गर्ने तपाईँहरूलाई मैले खासै देखाएको छैन। एक दिन चाहिँ म माथि टप भ्यूमा जान्छु, अनि त्यस टप भ्यूमा गएपछि तपाईँहरूलाई देखाउने कोसिस गर्छु, माथिबाट कस्तो कस्तो देख्छ एक दिन चाहिँ देखाउने छु तपाईँहरूलाई। चिन्ता नगर्नु न, बिस्तारै बिस्तारै सबै कुरा हुन्छ है। अब आजभोलि बर्खाको टाइममा है कतिखेर पानी पर्छ भन्ने थाहै हुँदैन।
अनि एउटा अर्को च्यालेन्ज चाहिँ म सोचिरहेको छु, 24 आवर्स चाहिँ जङ्गलमा बिताउने भनिरहेछौँ। त्यसको लागि चाहिँ अब प्रिपेरेसन गर्नु पर्यो, के न के त अब सामान जुटाउनु पर्यो है। खुकुरी सुकुरी टेन्ट त छैन हामीसँग, अब त्यही त हो, अब तिरपाल हाल्ने त होला, तिरपाल सिरपाल हाल्ने के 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 हुन्छ होइन, त्यो बनाउने नै छु। अब कन्टेन्ट सोच्दै सोच्दै छु, अब के हुन्छ, अब केटाहरूले साथ दिन्छ कि दिँदैन। हुन त केटाहरूले दिइहाल्छन् साथ, विक्रम र म दुईजना भए पनि हामी बसिहाल्छौँ कि बस्ने त। अब एक्लै त अलिक गाह्रै हुन्छ यार, हाम्रोतिर जङ्गलमा भाग भालु पाउँछौ, जङ्गल हेर्नु न माथि कस्तो छ है। आज त ब्लगको सुरुवात पनि भालुवाङ बजारबाटै भएको हो, एन्ड पनि यहीँ भालुवाङ बजारबाटै हुने भयो। के गर्ने त अब। आज त घर गएर खाना पनि बनाउनु छ यार, मैले त के गर्ने अब। मम्मीहरू त कता जानुभएको छ, भाँडासाँडा मैले धोइसकेँ, खाना बनाऊ है भनिरहेको थिएँ, खाना त बनाउनु पऱ्यो। पानी पर्ला जस्तो छ तर पर्दैन होला। गर्मीले चाहिँ राहत दिएको छ है आजभोलि चाहिँ पानीले, बेला बेलामा पानी परिरहेछ, बादल चिसो चिसो मौसम छ होइन, दामी देखिरहेछ क्या। देखिरहेको भन्दाले पनि महसुस चाहिँ राम्रो भइरहेछ, त्यही हो। आमामामा भालुवाङ बजार त हो, तल्लो बजारबाट आउनु पर्ने रहेछ म यार, ठुक्क माथिबाट पो आएछु त। त्यो तल त्यो बस गइरहेको बाटो आउनु पर्ने क्या। आए निस्किनुहोस् हजुर, तपाईँ हो नेपालको भविष्य बोकेर हिँड्ने स्कुल बस। यही अङ्कलले ठगे हामीलाई, माल पनि पुगेन, दुईवटा पानीपुरी पनि कम हालिदिएको, अब के भन्ने। यो हो बस स्ट्यान्ड बनिरहेको छ यहाँ, यो खै कहिले बन्ने हो यार यो बस स्ट्यान्ड। 10 वर्ष भएको, मैले 10 वर्षमा यस्तै देख्छु। हाम्रो नेपालको काम त हो। ओहो धुलो उडाएर गयो यार। तर केही छैन, धुलो मुलो त खानै पर्छ नि। यहीँसम्म रहेछ, बच्चाहरू झार्नु पर्यो। ओहो अब मेन बजार चाहिँ यहाँबाट सुरु भयो है। अब यहाँबाट अब तपाईँ रोल्पा प्युठानको गाडी पाउन सक्नुहुन्छ होइन। ओहो गर्मी छ, गर्मीमा अब मान्छेहरू बाहिर निस्किँदैन खासै, त्यही पनि है हल्का फुल्का छँदैछ नि, के गर्ने। अब यहाँबाट राइट टर्न, अब पश्चिम सुदूरपश्चिम, लेफ्ट टर्न लिएपछि त अब तपाईँलाई सबैलाई थाहा छ कि काठमाडौँ जाने हो के हो। चोकमा अङ्कल त पुरा डनै भएर हिँडेछन् क्या हो। ओके अब धेरै के उ गरौँ होइन, तपाईँहरूलाई यही राम्रो हाम्रो प्यारो भालुवाङ बजारबाट तपाईँहरूलाई टाटा बाई बाई नमस्ते नेपाल। भेटौँला तपाईँहरूसँग अर्को एउटा नयाँ ब्लगमा, तबसम्मको लागि tata bye bye, see you next blog.